हामीले बाइबलमा त्यस्तो व्यक्तिहरू, दुईजना व्यक्तिहरू देख्दछौँ। एकजना चाहिँ निडरी, एकदमै मान्छेको कुरा नसुन्ने, अनि परमेश्वरले जे भन्न लाउनु भएको छ त्यो कुरा यथार्थ कुरा मानिसहरूलाई बताउने, त्यस्तो त्यस्तो भविष्यवक्ताहरू हुन्थे। त्यो हामीले देख्दछौँ। जस्तै हामीले सामुएल पनि त्यस्तै थिए। सामुएलले कहिले पनि मान्छेको डर मान्दैन थियो। अनि यो यर्मिया पनि त्यस्तै मान्छे थियो। यर्मिया चाहिँ एकदमै उसलाई चाहिँ पिटेर खाडलमा हालेर के के गर्यो। अनि परमेश्वरले धेरै दर्शनहरू दिनुभएको थियो। इजरायलीहरू चाहिँ बदुवाईमा लानुभन्दा बेबिलोनमा जानु अगाडि यर्मिया भविष्यवक्ताद्वारा भविष्यवाणी भएको थियो। अनि यहाँनिर एउटा परमेश्वरले दर्शन दिनुहुन्छ। अन्त यो परमेश्वर उहाँलाई भन्नुहुन्छ भविष्यवक्तालाई, हेर मेरो वचनहरू चाहिँ मैले तिम्रो मुखमा हालिदिएको छु, अन्त त्यो चाहिँ वचन तिमीले चाहिँ बोल्नु, इजरायललाई भन्नु भनेर परमेश्वरले भन्नुभयो। थुप्रै थुप्रै कुरा छ। कुमालेकोमा जा भन्नुभयो, घरि घरि दुलोबाट हेर भन्नुभयो, घरि एउटा उम्लेको भाँडाको दिनुभयो, घरि त्यो जग्गा किन्ने पैसा तिरेर, धेरै धेरै कुराहरू छ। त अब त्यसको आफ्नै शाब्दिक गहिरो अर्थहरू छ। तर आज एउटा कुरा मात्र हामीले हेर्न लागिरहेका छौँ। हेर उखल्न, भत्काउन, नाश गर्न, ढालिदिन, बनाउन, रोप्न भनेर थुप्रै कुराहरू छ। आजको दिन मैले तिमीलाई जाति जातिहरूमाथि र राज्य राज्यमाथि नियुक्त गरेको छु भनेर यहाँ भनेको हामी पाउँछौँ। अब यहाँ बनाउन भन्ने कुरा, अलिक भत्काउन भनेर बनाउन भन्ने कुरा अनि नाश गर्न अलिकति तपाईँले स्मरण मनमा राख्नुहोला। यही कुरालाई नै आज यही कुरामा हामी अलिकति स्टडी गर्नेछौँ। स्टडी गर्ने चाहिँ हामीले उत्पत्तिको किताब पढेका छौँ। त्यो कुराले हामीलाई यो वचनको अर्थ खोलिदिन्छ। किताब, सरी, उत्पत्ति भनेको चाहिँ प्रस्थानको किताब 20 अध्याय हामीले अघि पढेर गएका छौँ। अन्त प्रस्थानको किताब 20 अध्यायको 24।
तिमीहरूले मेरा निम्ति एउटा माटोको वेदी बनाउनु र त्यसमाथि तिनीहरूका होमबलि, मेलबलिहरू, तिनीहरूका भेडाबाख्राहरू र तिनीहरूका पहरहरू बलि चढाउनु, सबै तिनीहरूलाई आशिष दिनेछु। बनाउनेछौ भने तिमीहरूले त्यसलाई काटेको।
यहाँनिर चाहिँ वेदीको कुरा आयो है। अब वेदी भन्ने कुरालाई चाहिँ हाम्रो आज टपिक्स, हाम्रो स्टडी गर्ने एउटा थिम चाहिँ वेदी भन्ने कुरा हुनेछ। वेदी भन्ने कुरालाई तपाईँले एकदमै यो मनमा, तपाईँले मानस पटलमा राख्नुहोला। वेदी चाहिँ दुईटा वेदी, एउटा ढुङ्गाको वेदी बनाएको छ, एउटा चाहिँ माटोको वेदी। परमेश्वरले माटोबाट लिएर चाहिँ तपाईँ र मलाई बनाउनु भयो। पृथ्वीको माटोबाट लिएर तपाईँ र म बनिएका हौँ। यो चाहिँ उत्पत्तिको किताब 2 अध्यायको, आउनुहोस् त, 7 पदमा लेखेको छ। उत्पत्ति 2:7 पढिदिनु होला। उत्पत्ति 2:7।
अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नुभयो अनि उनको नाकका प्वालहरूमा जीवनको श्वास फुकिदिनु भयो र मानिस जीवित प्राणी बने।
है, परमेश्वरले चाहिँ हामीलाई, मान्छे जातिलाई, मानिसलाई पृथ्वीको माटोबाट बनाउनु भएको हो। अनि माटोको एउटा परमेश्वरले आकृति, आकार दिनुभयो, आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो। अनि अब परमेश्वर कस्तो हुनुहुन्थ्यो होला भनेर कसैले तपाईँलाई सोध्यो भने हामी जस्तै हुनुहुन्थ्यो। किनभने त्यही उत्पत्ति किताब 1 अध्यायको 26-27 लेखेको छ, परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा, आफ्नै समानतामा भनेर त्यहाँ प्रष्टै भन्नुभएको छ। अनि परमेश्वर पनि मान्छे जस्तै हुनुहुँदो रहेछ। कसैले कस्तो छ परमेश्वर भनेर सोधेको खण्डमा परमेश्वर पनि, किनभने यहाँ भनेको छ आफ्नै समानतामा आफ्नै प्रतिरूप भनेको छ। प्रतिरूप भनेको दुरुस्तै परमेश्वर जस्तै भन्ने बुझिन्छ, होइन? उत्पत्ति 1 अध्यायको यहीँ लेखेको छ, आफ्नै समानतामा आफ्नै प्रतिरूपमा भनेर हामीले यहाँनिर मानिसलाई उहाँले 26 पदमा लेखेको छ।
1:26मा पढ्नुहोस् त पनि।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊँ र उनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमा गर्सने हरेक जन्तुमाथि अधिकार राखुन्।
अब परमेश्वरले मान्छेलाई आफ्नै स्वरूपमा एउटा स्वरूप दिनुभएको थियो। अनि परमेश्वरको एउटा आकृति भनौँ न, एउटा हामीले हेर्दाखेरि चाहिँ परमेश्वर पनि हामी जस्तै हुनुहुँदो रहेछ। तर परमेश्वर हामी मान्छे जस्तो होइन, उहाँ भयङ्कर एकदमै बुद्धिमान। अहिले मान्छेले आविष्कार गर्छन्, किसिम किसिमको कुराहरू आविष्कार गरिरहेका छन्। तपाईँको मोबाइल फोन नै हामी हेरेर एकदमै हामी अचम्भित हुन्छौँ। पहिला सुरु सुरुमा एकदमै डायल गर्ने घुमाउने मोबाइल फोन हुन्थ्यो, फोन हुन्थ्यो। अनि त्यसपछि चाहिँ अलिकति एकदमै वायरलेस फोन आयो। त्यसपछि चाहिँ अहिले भित्र सानो चिप भएको, जस्तै उदाहरणको लागि रेडियो हेरौँ होइन, पहिला ठुलो यति ठुलो रेडियो लाउरेहरूले चाहिँ कतिवटा 7 8वटा 9वटा 12वटा ब्याट्री लाग्ने, एकजनाले उचाल्न पनि गाह्रो गाह्रो हुने ठुलो रेडियो बोकेर आउँदाखेरि नै हामी छक्कै पर्थ्यौँ। नेसनल पानासोनिक भन्ने रेडियो हुन्थ्यो, ठुलो ठुलो रेडियोहरू चाहिँ हामी देख्थ्यौँ। तर अहिले रेडियोहरू पनि एकदमै सानो, हाम्रो मोबाइल फोनभित्र सबै प्रोग्रामहरू छ। जे पनि हामीले मोबाइल फोनमा कम्प्युटरको काम पनि हामी गर्न सक्छौँ। भनेपछि समय कहाँ कहाँ पुग्यो होइन। त्यस प्रकारले यस्तो प्रकारले चाहिँ बनिँदै बनिँदै यो एउटा मान्छेको चाहिँ विकास हुँदै हुँदै गयो, दिमागको चाहिँ विकास हुँदै हुँदै गयो। त्यही भएको हुनाले हामीले यसरी बुझ्न सक्छौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू कि परमेश्वर कति महान र बुद्धिमान हुनुहुन्छ कि मान्छेलाई उहाँले दिनुभएको बुद्धिले नै मान्छेले यति ठुल्ठुलो कुराहरू बनाएको छ। अब अहिले न्युक्लियर्स होइन, अनि केमिकल बायोलोजिकल वारफेयरहरू भइरहेको छ। अहिले त एकदमै एटम बम्सहरूको एकदमै जमानाहरू आएको छ भने मान्छेहरूको दिमाग कति सूक्ष्म एकदमै तेज भएर बढेर गएको छ भने परमेश्वर चाहिँ कस्तो हुनुहुन्थ्यो होला? अब हामीले मान्छे मान्छे जस्तो हुनुहुन्थ्यो भन्न पनि मिल्दैन, तर उहाँ स्वरूपमा चाहिँ मान्छे जस्तो हुनुहुँदो रहेछ भनेर यसरी हामी बुझ्न सक्छौँ। अच्छा, यहाँ 7 पदमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरले जमिनको माटोबाट लिनुभयो भनेर, अथवा परमेश्वरले माटोबाट लिएर चाहिँ एउटा व्यक्ति बनाउनु भयो, तपाईँ र मलाई बनाउनु भयो, तपाईँ र म जस्तै एउटा मान्छे। अनि उहाँले त्यो उसको नाकबाट जीवनको श्वास पुगिदिनु भयो र मान्छे चाहिँ एउटा जीवित प्राणी भए, अथवा लिभिङ बिइङ, एउटा एकदम जसमा चाहिँ लाइफ आयो। र मुटुक थियो, सबै कुराहरू थियो, तर पनि मुटुकले चाहिँ पम्पिङ गरेको थिएन। जब परमेश्वरले सास फुकिने बित्तिकै अनि मुटुकले पनि के गर्न थाल्यो? पम्प गर्न थाल्यो, पल्सहरू चल्न थाल्यो होइन। अनि यहाँको यस्तो नसाहरूमा सबै कुराहरूमा चाहिँ एकदमै रगतहरू चाहिँ भल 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 बग्न थाल्यो होइन, सबै कुराहरू। अनि एउटा मान्छे चाहिँ के भयो? जीवित प्राणी भयो। तर अभाग्य भनौँ अथवा चाहिँ अब यो परमेश्वरको इच्छा भनौँ, तर त्यो कुरा त्यो परमेश्वरले बनाएको जो माटोको जो भाँडा थियो, त्यो भाँडा चाहिँ के भयो? फुट्यो। अथवा त्यो भाँडा जो परमेश्वरले बनाएर त्यो भाँडामा आफ्नो सास हालिदिनु भएको थियो, माटोको भाँडा, माटोको चाहिँ एउटा वेदी भनौँ न, एउटा वेदी बनाउनु भएको थियो। अन्त त्यो वेदी चाहिँ के भयो? एकदमै त्यसको कुरूप भयो। कसरी, कुन दिन कसरी भयो भन्दाखेरि चाहिँ उत्पत्ति 3:6 पदलाई पढिदिनुहोस् त।
अनि जब त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ भन्ने ती स्त्रीले देखिन्, तब तिनले त्यसको फलबाट टिपिन् र खाइन् अनि आफूसित भएको आफ्नो पतिलाई पनि दिइन् अनि उनले पनि खाए।
त्यो दिन जुन दिन परमेश्वरले भन्नुभएको थियो तिमीहरूले चाहिँ जीवनको त्यो बीचमा राखेको जीवनको फल थियो त्योबाट होइन, तर खराब र असलको रुखबाट चाहिँ तिमीहरूले नखानु, जुन दिन तिमीहरू त्यो खान्छौ त्यो दिन तिमीहरू निश्चय मर्नेछौ भनेर 2:17 पदमा भन्नुभएको थियो। तर पनि आज मान्छेले त्यही नगर्नु भनेको कुरा गरे है। मान्छेले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरी पठाए, अथवा कानुन थियो, एउटा कानुनमा उनीहरूले कानुनमाथि टेकेर कानुनको खिलाफ उडाए, कानुनको बरखिलाफ गरे, अनि उनीहरूले त्यो बोर्डर क्रस गरे है। अनि त्यसपछि परमेश्वरबाट उनीहरू के भए? बाहिरिए। अनि परमेश्वरको उपस्थितिबाट उनीहरू सदाको लागि चाहिँ के भयो? उनीहरू बाहिर लखेटिएको छ, धपाइएको छ। यो चाहिँ 3:24 पदमा तपाईँहरू मैले हेऱ्यो भनेदेखि, तर यो यस्तो गरेको कारणले परमेश्वर त खुसी हुनुहुन्न थियो। परमेश्वरले दयालु एकदमै भावले, हे आदम तिमी कहाँ छौ? मैले जो एउटा निर्णय गरेको थिएँ, पूर्वमा मैले चाहिँ एउटा सङ्कल्प गरेको थिएँ, म मानिसहरूसँग बस्न चाहन्छु। स्वर्गमा सयौं करोडौं बिलियन स्वर्गदूतहरू छन्, स्वर्गीय क्रिचर्सहरू छ, होइन? हामी प्रकाशको पुस्तकमा हेर्छौँ, स्वर्गमा पनि धेरै धेरै प्राणीहरू छन्। एकदमै त्यहाँनिर एउटा जब यूहन्नाले त्यहाँनिर हेर्छन्, गोरु जस्तो, चिल जस्तो, बाछो जस्तो घोडाहरू छन् त्यहाँनिर किसिम किसिमका। तर परमेश्वर त्यहाँ स्वर्गदूतहरू छन् असङ्ख्य, 24 प्राचीनहरू छन् त्यहाँनिर। त्यहाँनिर चाहिँ एकदमै 4 जीवित प्राणीहरू छन्। तर पनि परमेश्वरले त्यो होइन तिनीहरूसँग, तर मान्छे बनाएर मान्छेको बिचमा उहाँ बास गर्न चाहनुभयो। त्यो परमेश्वरको एउटा दृढ सङ्कल्प थियो, त्यो हृदयको चाहना थियो। परमेश्वर चाहिँ मान्छेसँग बस्न चाहनु भएको थियो, तर त्यो प्लान गरेर मान्छेलाई बनाउनु भएको थियो। तर मान्छे चाहिँ परमेश्वरको उपस्थितिदेखि चाहिँ के भयो? अब टाढा भएको छ। परमेश्वर आएर मान्छेसँग बस्न सक्नुहुन्न है। यहाँनिर परमेश्वरले भन्नुभयो, हे आदम तिमी कहाँ छौ? अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भयो र उनलाई भन्नुभयो, तिमी कहाँ छौ? अनि आदमले भन्छ, प्रभु म डराएँ अनि म लुकेँ भनेर भन्छ। 10 पदमा, तपाईँको स्वर सुने बगैँचामा अनि म डराएँ र म लुकेँ भनेर आदमले भन्दछ। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज सबै मानिस परमेश्वर रहित एकदमै उनीहरू अन्धकारमा छ, छामछुम गरिरहेको छ। परमेश्वर ज्योतिमा हुनुहुन्छ, तर मानिस चाहिँ अन्धकारमा छ, घोर अन्धकारमा छ। यशायाहको किताब 61 अध्यायमा लेखेको छ, मान्छे घोर अन्धकारमा छ, तर परमेश्वर ज्योतिमा हुनुहुन्छ। उहाँ ज्योतिमा बास गर्नुहुन्छ। त्यहाँ ज्योतिको दरकार पर्दैन, त्यहाँ कुनै रुवाबासी हुँदैन, त्यहाँ कुनै त्यहाँ रोग बिमार हुँदैन। त्यस्तो ठाउँमा चाहिँ परमेश्वर बस्नुहुन्छ। तर मान्छे चाहिँ कहाँ बस्छन्? रोगै रोगले ग्रस्त भएको छ। दिन प्रतिदिन रोगहरू पत्ता लागिरहेको छ। क्यान्सर पनि क्लास क्लासको क्यान्सरहरू हुन्छ है, किसिम किसिमको रोगहरू छ। एकदमै यो मान्छेलाई चाहिँ एकदमै एन्जाइटी भइरहेको छ, मान्छे डिप्रेसनमा गइरहेको छ, मान्छेहरूलाई निन्द्रा लाग्दैन। अनि मान्छे चाहिँ अब म मेरो जीवन खतम गरिदिन्छु भनेर मान्छे 7 फिटको रस्सी लिएर रुखमा झुन्डिनु मान्छे बाध्य भएको छ, नदीमा हाम फाल्नु बाध्य भएको छ, अझ मान्छे एकदमै पुलबाट हाम फाल्नु बाध्य भएको छ। मान्छेहरूलाई एकदमै ऋणहरू लागिरहेको छ, मान्छेले मान्छेलाई फसाइरहेको छ, मान्छेले मान्छेलाई एकदमै नकारात्मक दृष्टिकोणले हेरिरहेको छ। उनीहरू एउटै मुलुकका प्राणीहरू हुन्, उनीहरूसँग सब उनीहरूको मिल्छ मान्छेको, तर पनि मान्छे मिलेर बस्नु सक्दैन। कारण किनभनेदेखि मान्छे चाहिँ परमेश्वरदेखि टाढा भएर एउटा अन्धकारमा मान्छे छामछाम चुमचुम गरिरहेको छ। परमेश्वरको नजिकमा आउन सक्दैन मान्छे चाहिँ, किनभने ऊ चाहिँ अदनले चाहिँ केलाई देखाउँदछ? भरपुरी, सब कुराको भरपुरी, एउटा ज्योति भएको ठाउँ। त्यो भरपुरी जहाँ परमेश्वरको उपस्थिति हो, त्यहाँबाट मान्छे चाहिँ कहाँ छ? बाहिर लखाइटिएको छ। पढिदिनुहोस्, उहाँले धपाइदिनु भयो भनेर यहाँ लेखेको छ 24 पदमा, उत्पत्ति 3:24 पदमा।
अनि उहाँले आदमलाई धपाइदिनु भयो अनि जीवनको रुख कहाँ जाने बाटो रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरूका चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो।
है, आज परमेश्वरदेखि चाहिँ मान्छे धपाइएको छ, टाढा गएको छ। अब परमेश्वर कहाँ आउनको लागि चाहिँ, जस्तै तपाईँले कहिले कहिले खोलामा ढडिया राख्नु, खेलेर राखेर माछा मार्नु भएको होला होइन? त्यो ढडिया चाहिँ यस्तो हुन्छ क्या, भित्र यस्तो पारेको हुन्छ, काँडे काँडा हुन्छ। त्यसलाई चाहिँ बाँसको चाहिँ तिखिलो बनाएर अनि त्यो बुनेर एकदमै त्यसले सनपाटको रसीले बुनेर चाहिँ एकदमै यस्तो हुन्छ र अनि तल साँघुरो हुन्छ, माथि फुकेको हुन्छ।
अनि त्यहाँ फेरि पस्ने हुन्छ। पसिसकेपछि चाहिँ माछा जब भित्र पस्छ बाहिर निक्लिनु मिल्दैन, वान वे हुन्छ। माछा बाहिर निक्लियो भने उसलाई घोच्छ, अनि त्यो माछा भित्र बस्छ। त्यस्तै प्रकारले मान्छे चाहिँ अब के भयो, एकदमै बाहिर निक्लिएको छ, अब फर्किएर चाहिँ अदनको बाटिकामा आउन सक्दैन मान्छे है। मान्छे चाहिँ फर्केर अदनको बाटिकामा आउनको लागि चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू एउटा बाटो छ। त्यो बाटो भएर मात्र मान्छे चाहिँ परमेश्वरका त्यो ज्योतिमा चाहिँ मानिस आउन सक्छ। त्यो ज्योति चाहिँ स्वयं सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले चाहिँ त्यो ज्योति लिएर आज अन्धकारमा रुमलिएकाहरूलाई, आज त्यो पेलिएकाहरूलाई उहाँले छुटकारा दिनका लागि यशैयाको किताब 61 अध्यायको 1 पदमा लेखेको छ। आउनुहोस् त, यशैयाको किताब पेलिएकाहरूलाई छुटकारा दिनका लागि चाहिँ संसारमा आउनुभयो। यशैयाको किताब।
प्रभु यहोवाको आत्मा ममाथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्नका निम्ति, कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखाना खुलिएको घोषणा गर्नका निम्ति।
आज प्रभु येशू ख्रीष्टले फरिसी शास्त्रीहरू भेला भएको ठाउँमा सेनेगगमा पनि प्रभुले यही पढेर सुनाउनु भएको थियो। उभिएर उहाँलाई किताब दियो, उहाँले पढाउनु सुनाउनु भयो। सो स्वयं सृष्टिकर्ता जसले माटोबाट तपाईँ र मलाई बनाउनु भयो, जसले आकाशमा अनगिन्ती नक्षत्र गणहरू बनाउनु भयो, जसले चाहिँ एकदमै हिमालहरू बनाउनु भयो, पृथ्वीलाई परमेश्वरले बस्नका लागि, बसोबास गर्नका लागि एउटा हेबिटेसन, एउटा बसोबास गर्नको लागि। आउनुहोस् त 18:6 पदमा होला, कुमारले कहाँ जा, त्यहाँ त बिग्रिएको छ आकार, म तँलाई त्यो आकार देखाउँछु भनेर भन्नुभयो होइन। 18:18 हामी पढ्ने रहेछौँ। कहाँनिर पढौँ भन्दाखेरि चाहिँ फेरि परमेश्वरले चाहिँ आकार दिनुभयो। 6 पदलाई पढ्नुहोस्।
हे इजरायलको घराना, के म तिमीहरूसित यस कुमालेले जस्तै गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हेर, जसरी चिम्टे माटो कुमालेको हातमा छ, त्यसरी नै तिमीहरू मेरो हातमा छौ, हे इजरायलको घराना।
है, त्यही भएको हुनाले प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले आज चाहिँ त्यो एउटा यही यर्मिया भविष्यवक्तालाई चाहिँ कुमालेकोमा पठाउनु भयो। हेर, आज त्यो मान्छेको एउटा भाँडा हो, एउटा वेदी हो है। जुन वेदी छ, यो वेदीभित्र परमेश्वर बस्न चाहनुहुन्छ है। तपाईँ र म चाहिँ एउटा वेदी हौँ, एउटा माटोको वेदी बनाउनु भएको छ, अनि यो माटोको वेदीभित्र परमेश्वर बस्न चाहनुहुन्छ। परमेश्वरले त्यही भएर भन्नुभयो, जसरी कुमालेको हातमा चाहिँ एउटा माटोको भाँडा बिग्रिएको थियो, फेरि त्यो कुमालेले सेप दियो। सो हाम्रो कुमाले चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र म चाहिँ शैतानको हातमा बिग्रिएको थियौँ, कुरूप भएको थियौँ है, एउटा आकार भत्किएको थियो। फेरि प्रभु येशू ख्रीष्टमा जब तपाईँहरूले हाम्रो जिन्दगीलाई हामी सुम्पन्छौँ, हाम्रो जीवनलाई हामीले प्रभु ख्रीष्टको हातमा सरेन्डर गर्छौँ, उहाँले त्यो स्किलफुल ह्यान्डले, एकदमै उहाँको त्यो एकदमै हातले चाहिँ सबै परिपूर्ण हातले चाहिँ हामीलाई फेरि सेप दिनुहुन्छ। उहाँले चाहिँ एकदमै दामी बनाउनुहुन्छ है, एकदमै दामी बनाउनुहुन्छ। अनि त्यो भाँडा मात्रै बनाउनुहुन्न, त्यो भाँडा बनाउँदाखेरि एउटा प्रोसेसमा जानुपर्छ। माटोहरू सबै फाल्नुपर्छ, के भन्छ ढुङ्गाहरू फाल्नुपर्छ, काठहरूको सबै छिग्राहरू फाल्नुपर्छ। त्यसलाई चाहिँ एकदमै दामी बनाएर त्यो भाँडा बनाइसकेपछि त्यो भाँडा चाहिँ एउटा चक्कामा राख्नुपर्छ होइन, त्यो एउटा मेसिनमा, अनि त्यो घुम्छ। घुम्दाखेरि हातले चाहिँ दामी सेप बनाउँछ। त्यो सेप बनाइसके फेरि आगोमा हाल्नुपर्छ। आगोमा हालेर फेरि ट्याङ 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 बज्छ कि बज्दैन? बज्छ भने अब पानी हाल्दा पनि हुन्छ। अब त्यसलाई गार्डनमा राखेर फुलदानी बनाएर गार्डनमा राख्दा पनि हुन्छ। त्यस्तो दामी एउटा भाँडा हुन्छ। त्यही भएर प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो साँचो कुमाले हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई चाहिँ त्यो भाँडाको एउटा आकार दिएर फेरि हामीलाई एउटा सुन्दर प्रकारको दामी दामी फेरि बनाउनुहुन्छ। त्यही भएर अदनको बाटिकादेखि चाहिँ तपाईँ र म बिग्रिएको, हामीभित्र चाहिँ परमेश्वर बस्न चाहनुहुन्छ। यशैयाको किताब 57 अध्यायको 15 पदमा परमेश्वर स्वर्गमा पनि बस्नुहुन्छ, हामी हृदयभित्र, कस्तो हृदय रे? अब त्यो एकदम बनिएको एउटा माटोको भाँडामा त्यो भित्र बस्न चाहनुहुन्छ। पढ्नुहोस् त।
किनकि जो उच्च र सर्वश्रेष्ठ हुनुहुन्छ, जो अनन्ततामा वास गर्नुहुन्छ, जसको नाउँ पवित्र छ, उहाँ यसो भन्नुहुन्छ, म उच्च र पवित्र स्थानमा बस्छु, म उसँग पनि बस्छु जसको मन टुटेको छ र जो नम्र आत्माको हुन्छ, नम्रहरूको आत्मा जागृत गराउन र मन टुटेकाहरूको हृदय जागृत गराउनलाई।
है, परमेश्वर चाहिँ आज तपाईँ र मेरो हृदयमा यो वेदी हो। त्यो वेदीमा चाहिँ को बस्छ आज चाहिँ त्यहाँनिर? हाम्रो हृदय, यो तपाईँ र मेरो चाहिँ एउटा हृदयलाई एउटा वेदीसँग हामी तुलना गर्न सक्छौँ। वेदीमा चाहिँ के हुन्छ? हामी धूप बाल्छौँ। तपाईँले पनि संसारमा उनीहरूले बाहुनहरूले के के गर्छन्, के के यज्ञ लगाउँछन्, त्यहाँनिर उनीहरूले चरुहरू के के पोल्छ, होमहरू गर्छ, त्यो के वेदी बनाउँछ क्या, त्यो वेदी। त्यस्तै यो हृदय परमेश्वरले तपाईँ र मलाई पनि यो हृदय दिनुभएको छ। परमेश्वर हाम्रो हृदयमा बस्नुहुन्छ। यो हृदय चाहिँ हाम्रो वेदी हो। यो वेदीलाई तपाईँ र मैले चोखो राख्नुपर्छ। यो वेदीलाई सधैँ मर्मत गर्नुपर्छ। यो वेदीलाई सधैँ सरसफाइ गर्नुपर्छ है। यो वेदीलाई चाहिँ वेदीमा कुनै कुराहरू नराम्रो कुराहरू आएर बसोबास गरे कि यो वेदीभित्र तपाईँ र मैले एकदमै जाँचबुझ गर्नुपर्छ। त्यो वेदीमा मात्रको परमेश्वर बस्नुहुन्छ अरे। उच्चमा नि बस्छु, त्यो पवित्र स्थानमा जहाँ मान्छेको हृदयमा नि बस्छु, त्यो वेदी छ जहाँनिर नि, त्यहाँनिर कहाँ अनि एकदम मन टुटेको छ, एकदमै चूर्ण छ, एकदमै त्यो भाँडा चाहिँ एकदमै त्यस्तो भित्र चाहिँ। त्यही भएर दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 7 पदमा लेखेको छ। दोस्रो कोरिन्थी 4:7 चाहिँ माटोको भाँडामा अनुग्रहको धन लगाएको छ भन्छ है। प्रभुको वचन पढिदिनुहोस् त, माटोको भाँडामा चाहिँ अनुग्रहको धन लगाएको छ भनिकन।
र सामर्थ्यको उत्तमता चाहिँ हामीबाटको होइन तर परमेश्वरबाटकै होस् भनेर हामीसित यो धन माटोका भाँडाहरूमा छ।
है, यो माटोको यो भाँडा हो त परमेश्वरले चाहिँ अनुग्रहको धन यहाँभित्र लगाउनु भएको छ। त्यो के अनुग्रहको धन भनेको के हो? अनुग्रह कसले लिएर आयो? मोसाले व्यवस्था लिएर आए, तर प्रभु येशू ख्रीष्टले चाहिँ अनुग्रह लिएर आउनुभयो। उहाँ नै अनुग्रह हुनुहुन्छ वास्तवमा। अनुग्रहको धन यहाँ हाम्रो माटोको भित्र चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो हृदयभित्र बस्न चाहनु भएको छ। हे छोरा, तिम्रो हृदय मलाई देऊ भन्नुहुन्छ। त्यही भएर हे छोरी, तिम्रो हृदयभित्र म बस्न चाहन्छु। तिमीले मलाई हृदय दिएकै छैन। तिम्रो हृदयमा त अरू अरू कुराहरू छ, नाना भाँतीको कुराहरू छ, सांसारिक कुराहरू छ, नाश भएर जाने संसारको। यो पत्रुसले भन्दैछ, यो संसार चाहिँ नाश भएर जाँदैछ अब आगो र गन्धकको लागि। जसरी परमेश्वरले प्राचीन संसारलाई बाँकी राख्नु भएन, प्राचीन संसारलाई परमेश्वरले बाँकी राख्नु भएन। पत्रुसको किताब 2 अध्यायको, दोस्रो पत्रुस 2 अध्यायको 4 पद, हैन? दोस्रो पत्रुस।
किनकि परमेश्वरले ती स्वर्गदूतहरूलाई छोड्नु भएन जसले पाप गरेका थिए, तर तिनीहरूलाई अथाह कुण्डमा हाल्नुभयो र न्यायका लागि साँची राख्नलाई अन्धकारका साङ्गाहरूमा सुम्पर्नुभयो।
अनि 5 पद पनि,
अनि प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनहरूको संसारमाथि जलप्रलय ल्याइकन धार्मिकताका प्रचारक आठौँ व्यक्ति नोहलाई जोगाउनुभयो।
अब यो संसार चाहिँ आगोको लागि चाहिँ साँचिराखेको छ भनेर भन्नुहुन्छ। कतिमा लेखेको छ? यो संसार चाहिँ आगोको लागि, तिनको चाहिँ, पृथ्वी प्रचण्ड तापले बलेर जानेछ। यो संसार चाहिँ आगोको लागि साँचेर राखेको छ, साँचेर राखेको छ। एकछिन है।
12।
हजुर,
12 पद होला।
12 पद ल पढ्नु बाबु, पढ्नुहोस्।
जुन दिन आकाशहरू आगो लागेर बिलाउनेछन् र तत्त्वहरू प्रचण्ड तापले गर्दा पगल्नेछन्।
आगोको लागि साँचेर राखेको छ। एकछिन है, आगोको लागि साँचेर राखेको छ, आगोको लागि साँचेर राखेको छ। अच्छा ठिक छ।
7मा 3को 7मा।
7मा ल पढिदिनुहोस् बाबु, पढिदिनुहोस्। यस, या हो त्यो, यस।
त्यही वचनद्वारा अहिलेका आकाशहरू र पृथ्वी जोगाइएका छन्, न्यायको दिन र भक्तिहीन मानिसहरूका विनाशका लागि आगोका निम्ति साँचिएका छन्।
है, यो संसार चाहिँ प्राचीन संसार पानीले नष्ट भयो, सदोम र गमोरा आगोले नष्ट भयो। मान्छेले यो हिस्ट्री छ अहिले पनि। तपाईँ इजरायलमा जानुहोस्, सदोम र गमोरामा अहिले पनि गन्धक गनाउँछ एकदमै। त्यहाँ जाँदा आकाशबाट पानी पर्दाखेरि पक्का गन्धक गनाउँछ। त्यहाँ केही केही हुँदैन, खरानी छ, एकदमै खरानी। पानी पऱ्यो भने पुरा खरानी नै छ त्यहाँनिर।
त्यो चाहिँ हिस्टोरिकल एकदमै फ्याक्ट छ। आज परमेश्वरको वचन कति सत्य छ। अब यो संसार यस्तो नाश हुने संसारमा तपाईँहरू म बसिरहेका छौँ, तर कुन कुरा चाहिँ तपाईँहरू मैले यो यही संसारको नाश हुने कुरालाई हाम्रो वेदीमा राखेको छौँ कि हामीले चाहिँ इटर्नल कुरालाई चाहिँ हाम्रो वेदीमा राखेका छौँ। प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो वेदीमा, हाम्रो हृदयमा बस्न चाहनुहुन्छ, जो चाहिँ माटोबाट बनेको चाहिँ हो। प्रभुले माटोबाट बनाउनु भएको एउटा वेदी हो। त्यही भएर मोसाले चाहिँ भन्यो, हेर इजरायलीहरूलाई चाहिँ माटोको वेदी बनाउनु भनेर भन्यो। के कुरा यो याद दिलाउँदै हुनुहुन्छ भने तिमीहरू माटोबाट बनेको हो, तिमीले यो कुरा ख्याल गर्नु। माटो माटो नै हो। माटो चाहिँ के हुन्छ? माटो माटोमा मिल्छ एक दिन। तर जो परमेश्वरले हामीभित्र लगाउनु भएको छ यो धन, यो धन चाहिँ परमेश्वर कहाँ फर्केर जान्छ। उत्पत्तिको किताब 3 अध्यायको 19 पद है, पढ्नुहोस् त। उत्पत्ति किताब 3 अध्याय।
तिमी माटोमा नफर्कुन्जेल आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनकि तिमी यसैबाट निकालिएका हौ, किनभने तिमी माटो हौ र तिमी माटैमा फर्किजानेछौ।
माटो माटोमा एक दिन फर्केर जान्छ। त्यही भएको हुनाले यो माटो, तर प्रभुको स्तुति होस्, यही माटोको धनभित्र चाहिँ परमेश्वरले आत्मा लगाउनु भएको छ। त्यो आत्मा फेरि त्यो नयाँ नयाँ सिर्जना गरेर एउटा नयाँ भाँडो बनाउनु भएको छ। त्यो भाँडालाई आकार दिनुभएको छ। त्यो भित्र चाहिँ के लाउनु भयो? त्यो चाहिँ आए महिमाको धन, अनुग्रहको धन। त्यो धन चाहिँ के हो? त्यो चाहिँ होली स्पिरिट हो, त्यो पवित्र आत्मा हो। पहिलो कोरिन्थी 6:19 पदमा के तिमीलाई थाहा छैन? तिमी भित्र जो हुनुहुन्छ उहाँ को हुनुहुन्छ? परमेश्वरका आत्मा हुनुहुन्छ। पढिदिनुहोस् त पहिलो कोरिन्थी 6:19 पद।
अथवा के यो तिमीहरूलाई थाहा छैन, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ।
भित्र महिमाको धन, एउटा अनुग्रहको धन आज त्यो हामीभित्र लगाएको छ। अब यो माटो के हुन्छ? यो माटो एक दिन चाहिँ माटोमै जान्छ, तर यो आत्मा निक्लेर स्वाट्ट निक्लेर फेरि कहाँ जान्छ? परमेश्वर कहाँ, जसले दिनुभएको थियो त्यस कहाँ जान्छ भनेको छ। उपदेशक किताब 7 अध्यायको 12 पद, उपदेशक 7:12, जसले दिनुभएको थियो त्यो चाहिँ कहाँ जान्छ? कहाँ फर्केर जान्छ भनिकन प्रभुको दासले यहाँनिर भन्दैछ। उपदेशक 7:12 पढ्नुहोस्, 12:7, 12:7, सरी।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो।
जुन चाहिँ हामीलाई दिनुभएको छ, जो हाल्नु भएको छ, त्यो आत्मा फेरि फर्केर परमेश्वर कहाँ जान्छ। सो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ एउटा माटोको भाँडा हो है। अब यो इन्डिभिजुअल हो, यो वेदी चाहिँ। त्यही भएर दुई प्रकारको वेदी हुने रहेछ, यो कुरा ख्याल गर्नु होला। एउटा पहिलो वेदी चाहिँ माटोको वेदी भयो, सेकेन्ड वेदी चाहिँ ढुङ्गाको वेदी रहेछ। अब उत्पत्तिको किताब फेरि 20:24 पदलाई पढ्नुहोस्। 20:24 अघि पढेको थियो हामीले। प्रस्थान, माफ गर्नुहोला मैले उत्पत्ति भनेको छु, प्रस्थानको किताब 20 अध्यायको 25 पद।
अनि तिमीहरूले मेरा निम्ति ढुङ्गाको वेदी बनाउँछौ भने तिमीहरूले त्यसलाई काटेको ढुङ्गाले नबनाउनु, किनकि जब तिमीहरूले त्यसमाथि आफ्नो हतियार चलाउँछौ तब तिमीहरूले त्यसलाई अशुद्ध पार्दछौ।
26 पनि पढ्नुहोस्।
अनि तिमीहरू मेरो वेदीमाथि खुड्किलाहरूमा उक्लेर नजानु, नत्र त्यसमाथि तिमीहरूको नाङ्गोपन उघारिनेछ।
है, अब यहाँनिर चाहिँ दुई प्रकारको वेदी हुने रहेछ। त्यही भएर आज हाम्रो सब्जेक्ट चाहिँ वेदी हो है। अल्टर, यसलाई इङ्ग्लिसमा चाहिँ अल्टर भनेर भन्छ। बाइबलमा थुप्रै ठाउँमा वेदी बनाएको छ। तपाईँले बाइबल स्टडी गर्नुभयो, अल्टरलाई लिएर स्टडी गर्नुभयो भने अब्राहमले पहिलो वेदी, नुहले पहिलो वेदी बनाए होइन। नुहले चाहिँ जहाजबाट बाहिर निक्लेर एउटा वेदी बनाए ढुङ्गाहरू लिएर। फेरि अब्राहमले पनि वेदी बनाए। जब अब्राहम चाहिँ मेसोपोटामिया भन्ने देशबाट बाहिर निक्ले, कल्दीहरूको देश उरबाट बाहिर निक्ले, अनि बाहिर निक्लेर उनलाई आइसकेपछि चाहिँ उनले सेकेम भन्ने ठाउँमा एउटा वेदी बनाए। अनि फेरि अब्राहमले थुप्रै ठाउँमा वेदी बनाएका छन्। तपाईँले स्टडी गर्नुभयो भने अब्राहमको सेखापछि फेरि मोसाले पनि वेदी बनाएको छ। मोसापछि फेरि यहोशूले पनि वेदी बनाएको छ। यहोशूपछि फेरि याकुबले पनि वेदी बनाएको छ। यो वेदी ढुङ्गाको वेदी बनाउन लगाएको छ, ढुङ्गाको वेदी। के हो यसको? जब यहोशूले जोर्डन रिभर तरेपछि चाहिँ 12वटा ढुङ्गा लिएर फेरि त्यहाँ पनि वेदी बनाएको छ। यो चाहिँ ढुङ्गाको वेदी बनाउन लगाएको छ। एउटा ढुङ्गाले वेदी बनिँदैन, फेरि ढुङ्गाहरू भनेको छ। त्यही भएर यो को हो त यो ढुङ्गाहरू भनेको चाहिँ आज नयाँ जन्म पाएको तपाईँ र म प्रभुको लोकहरू चाहिँ को हो? आज ढुङ्गाहरू, जिउँदा पत्थरहरू हो है। पहिलो पत्रुसको किताब 2 अध्यायको 5 पदमा कुरा लेखेको छ। आउनुहोस् त, पहिलो पत्रुस 5:2, 5:5, पहिलो पत्रुस 5 को, पहिलो पत्रुस एकछिन है, नयाँ गरी जन्मेका बाल, अच्छा एकछिन ल, यस 5 पढ्दा पनि हुन्छ, पढ्नुहोस् बाबु।
यही
पहिलो पत्रुस 2:5, पहिलो पत्रुस 2:5 ल।
प्रकारले
तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एउटा आत्मिक घर अर्थात् प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहणयोग्य आत्मिक बलिदानहरू चढाउनका निम्ति एउटा पवित्र पुजारीको समाज बनिँदै जान्छौ।
है, यहाँनिर भनेको छ जिउँदा पत्थरहरू अथवा जिउँदा ढुङ्गाहरू। पछि कालान्तरमा आएर परमेश्वरले पुरानो नियममा यो मान्छेहरूले बुझेन, परमेश्वरले बोल्नुभयो तर परमेश्वरको भाषा बुझ्नै सकेन उनीहरूले। यो चाहिँ मण्डलीको नक्सा दिनुभएको थियो। मोसालाई भन्नुभयो परमेश्वरले, अब्राहमलाई भन्नुभयो, नुहलाई भन्नुभयो। नुहले वेदी त बनाए, तर वेदीको खास के हो, त्यसको चाहिँ खास अर्थ चाहिँ त्यो कुराहरू बुझेनन् क्या। परमेश्वरले मण्डली बनाउन चाहनु भएको थियो। परमेश्वरले उही कालान्तरमा परमेश्वरले यो टाइम बिगान बिफोर के, यो टाइमहरू हुनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ एउटा चर्चको चाहिँ एउटा भिजन देख्नु भएको थियो। एउटा चाहिँ उहाँले कल्पना परिकल्पना गर्नु भएको थियो, यस्तो एउटा चर्च बनाउनु पर्छ, चर्चमा चाहिँ म बिचमा बस्छु, चर्चको चाहिँ म हेड हुन्छु भन्नुभएको थियो। अनि त्यो चर्च चाहिँ एउटा जिउँदा पत्थरहरू के हो, एउटा वेदी हो है। अनि त्यो जिउँदा पत्थरहरू कस्तो खालको पत्थरहरू रे, फेरि नयाँ के भनेको छ, नयाँ जन्मेका बालकहरूले जस्तै भनेको छ। त्यो ढुङ्गाहरू पनि कस्तो बढ्दै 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 जाने ढुङ्गा रहेछ। जस्तै त्यो ढुङ्गा बढ्दै बढ्दै जान्छ। तपाईँले चाहिँ दानिएल भविष्यवक्ताको किताबमा 3 अध्यायको 27 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर जब त्यो पहाडबाट एउटा ढुङ्गा आउँछ, त्यो ढुङ्गाले आकृतिलाई हिर्काउँछ, जसको यो टाउको सुनको थियो, यो चाहिँ पित्तलको थियो होइन, अनि यहाँनिर यो चाँदीको थियो छाती, अनि पेट चाहिँ पित्तलको थियो, दुईटा खुट्टाहरू चाहिँ फलामका थिए, अनि तल पैतालाहरू चाहिँ फलाम र माटो मिसिएको थियो। त्यो चाहिँ एकदमै त्यो दर्शन नेबुकदनेसर राजालाई दिनुभयो, अनि दानिएलले त्यसको दर्शन खोलिदिए। अन्त त्यो ढुङ्गा चाहिँ के हुन्छ, बढ्दै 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 जान्छ। त्यही भएर जिउँदो पत्थरहरू पनि कस्तो हुन्छ, बढ्ने खालको पत्थरहरू हुन्छ। जस्तै प्रभु येशू ख्रिस्ट हामीमा बनिनुहुन्छ, हामी पनि बढ्दै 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 जान्छौँ। हामी पनि इन्डिभिजुअली नै बढ्छौँ र मण्डली पनि के हुन्छ, एउटा आकारमा आउँछ। मण्डली पनि जिउँदा पत्थरहरूले बनेको चाहिँ एउटा वेदी छ, त्यो वेदी, अन्त त्यो वेदी पनि के हुन्छ, बढ्दै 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 एउटा चोखी कन्या प्रभुको आगमनमा चाहिँ उठाइने योग्यको, एफिसीको किताब 5 अध्यायको 27 पद मुताबिक चाहिँ एकदमै प्रभुको आगमनको लागि चोखी कलङ्क निष्कलङ्क, चाउरी बिनाको, खोट बिनाको, दाग बिनाको स्वाट्ट उठाइने एउटा बन्छ। तर कस्तो हुनुपर्ने, कस्तो प्रकारले मात्र त्यो वेदी बन्ने रहेछ, एउटा जिउँदा पत्थर भनेको छ, मरेको पत्थर चाहिँ। हामीभित्र चाहिँ कसको लाइफ छ, प्रभुले तपाईँ र म भित्र चाहिँ इटर्नल लाइफ कति यूहन्नाको किताब 10 पढिदिनुहोस् त, यूहन्नाको सुसमाचार, यूहन्ना सुसमाचार 10:28 पदलाई ल पढ्नुहोस्।
अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर नै लैजान्छ।
है, जो अनन्त जीवन हामीभित्र लगाएको छ, इटर्नल लाइफ छ हामीभित्र। त्यो लाइफ चाहिँ कस्तो बढ्ने लाइफ हो, एकदम अलिअलि गर्छ अलिअलि गर्छ, बढ्दै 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 जान्छ। येशू ख्रिस्टको रूपमा बनिन्छ। त्यो जस्तो प्रभु हुनुहुन्थ्यो त्यही रूपमा चाहिँ त्यो बनिन्छ, आकारमा आउँछ त्यो। पिताले हामीलाई हेर्दाखेरि पुत्र जस्तै देख्नु चाहनुहुन्छ। पिताले हामीलाई हेर्दाखेरि हामी आज आदम जस्तै देख्नुभयो भने पिता चाहिँ साह्रै नाराज हुनुहुन्छ, बेखुसी हुनुहुन्छ। तर पिताले हामीलाई हेर्दाखेरि चाहिँ प्रभु येशू क्रिस्ट जस्तो देख्नुभयो भने बहुत खुसी हुनुहुन्छ। मैले खोजेको चाहिँ यो हो भनेर उहाँ चाहिँ भन्नुहुन्छ। त्यही भएर प्रस्थानको किताब 20 अध्यायको 25 पदलाई फेरि पढौँ त। त्यहाँनिर चाहिँ कति मिठो कुराहरू लेखेको छ, गहिरो गहिरो कुराहरू छ, जुन कुरा हामी अवाक हुन्छौँ त्यो कुरालाई हामी चाहिँ बुझ्दा हुने क्या।
अनि तिमीले काटेको ढुङ्गाले बनाउनु किन सरी नबनाउनु, किनकि जब तिमीले त्यसमाथि आफ्नो हतियार चलाउँछौ तब तिमीले त्यसलाई अशुद्ध पार्नेछौ।
यो किन परमेश्वरले चाहिँ नकाटेको ढुङ्गा ल्याउनु भन्नुभयो? छक्कै पर्ने छ यो कुरा चाहिँ। यो हामीले गहिरो प्रकारले यहाँ बुझ्दा हुँदी चाहिँ तिमीहरूले मेरा निम्ति ढुङ्गाको वेदी बनाउँछौ भने तिमीहरूले त्यसलाई काटेको ढुङ्गाले चाहिँ नबनाउनु। काट्दाखेरि त के लाग्छ? केले काट्नुपर्छ? फलामले काट्नुपर्छ हो, बन्चरोले काट्नु पर्यो, झ्याम्पलले काट्नु पर्यो। अहिले त फलामको मेसिन बनाएको हुन्छ, त्यो मेसिनले मार्बलहरू कस्तो काट्छ, च्याट बनाएर चाहिँ कोठाको आकारमा चाहिँ बनाउनु मिल्छ नि। फलामले चाहिँ जस्तो भन्यो त्यस्तै काट्नु, तर परमेश्वरले चाहिँ यो काट्नु हुँदैन भन्नुभयो। के भनेको यो? यो चाहिँ काट्यो भने त के हुन्छ? एकदमै हल्ला खल्ला हुन्छ नि। ढुङ्गाहरू काट्दाखेरि चाहिँ आमा मात्र ढुङ्गा खानीतिर जानुपर्छ, कड्याङ कुडुङ गरिराखेको हुन्छ, एकदमै झ्याम्पल लगाएको, त्यहाँनिर के के रामोहरू चलाएको होइन, एकदमै गहनहरूले ठोक्नुपर्छ। कस्तो हुन्छ? एकदमै ढुङ्गा खानीमा चाहिँ हल्ला खल्ला हुन्छ। तर यहाँ कस्तो भन्दाखेरि चाहिँ त्यो नकाटेकै ढुङ्गा ल्याएर बनाउनुपर्छ भनेर भन्नुभएको छ। त्यो के हो? त्यसको अर्थ चाहिँ परमेश्वरको घर बन्दाखेरि चाहिँ एकदमै झगडाले चाहिँ परमेश्वरको घर बन्दैन। जहाँ कलह हुन्छ त्यो चाहिँ परमेश्वरको मण्डली होइन। जहाँ नयाँ जन्म पाएको लोकहरू चाहिँ उनीहरू कहिले पनि झगडा गर्दैन प्रभुको लोक। खास हाम्रो प्रब्लम भनेको चाहिँ आज नयाँ जन्म नपाएको कारणले मण्डलीमा झगडा छ, मण्डलीमा लडाइँ छ, मण्डलीको भेटीमाथि गिद्धे नजर लगाउँछ मान्छेले। मण्डलीमाथि चाहिँ सिटलाई, अगाडिको सिटलाई ताकिरहेको छ, एकदमै त्यहाँनिर लडाइँ, एउटा सिटको लागि लडाइँ छ, पोजिसनको लागि लडाइँ छ, पावरको लागि लडाइँ छ, त्यहाँनिर प्रपर्टीको लागि लडाइँ छ। प्रभुले चाहिँ नकाटिकन त्यहाँनिर लगाउनु भनेको खास न्यू बर्थ, नयाँ जन्म नभएका, खास गरेर नयाँ जन्म हुनु हो भने पछाडिको पोजिसन मान्छेले रोज्छ, कहिले पनि झगडा गर्दैन, हम्बल भइहाल्छ, नम्र नम्र भइहाल्छ। फलामले केलाई देखाउँछ? फलामले प्रभुले के भन्नुभएको थियो? तिमीहरू चाहिँ मिश्रमा चाहिँ फलाम गाल्ने भट्टीमा थियो भनेर भन्नुभएको थियो। कतिमा भन्नुभयो? गन्तीको किताबमा होला, गन्तीको किताबमा तिमीहरू चाहिँ फलाम गाल्ने भट्टीभित्र थियो भनेर प्रभुले भन्नुभएको थियो। अहिले एक्ज्याक्टली त्यो पद आएन मलाई, खैर जोस्, तिमीहरू चाहिँ फलाम गाल्ने भट्टीभित्र चाहिँ थियो, तर परमेश्वरले बाहिर निकालेर ल्याउनु भयो है। आज प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि त्यो जो दानिएल भविष्यवक्ताले नबुकदनेजर राजाले देखेको त्यो जो आकृति थियो, त्यसको चाहिँ दुईटा खुट्टाहरू चाहिँ फलामको थियो क्या, फलामको थियो। त्यो फलामले चाहिँ रोमन साम्राज्यलाई देखाउँदछ। अनि रोमन साम्राज्यले चाहिँ अहिले यो वर्तमान समयको संसारलाई देखाउँछ। अहिले पनि एक्जिस्ट छ रोमन साम्राज्य। रोमीहरू चाहिँ कसैले पनि हराएन संसारमा, रोमीहरू आफै हराएको, आफै गएको। रोमीहरू संसारबाट किन पतन भए? यस्तो डरलाग्दो, उनीहरूले 200 वर्षसम्म राज्य गरे। अहिले बेलायतलाई पनि रोमन साम्राज्यले राज्य गरेको थियो। बेलायतमा नि रोमले बनाएको एकदमै दामी दामी सडकहरू छन्। कसले हरायो रोमलाई? कोहीले पनि हराएन, आफै उनीहरू पतन भए। किन भन्दा उनीहरू चाहिँ संसारको अभिलाषामा चुर्लुक्क डुबेको थियो। रोमन साम्राज्यले चाहिँ, त्यही भएर रोमीको किताब 12 अध्यायको 2 पदमा पावल प्रेरितले क्रिस्टको स्वभावमा नेचर तिमीहरूले बदली गर्नु भन्ने कारण त्यो है। आज चाहिँ हामी चाहिँ क्रिस्टको स्वभावमा नेचरमा आएकै छैनौँ। त्यो क्रिस्टको त्यो आउनुपर्ने त्यो के भन्छ कदमा चाहिँ हामी आउन सकेका छैनौँ। त्यो फलाम नचलाउनु भनेको कारण चाहिँ त्यो फलामले चाहिँ यो संसारलाई देखाउँछ। यो एकदमै आउनुहोस् त, रोमीको किताब 12 अध्यायको 2 पदमा चाहिँ यहाँनिर 2 पदमा प्रभुले भन्नुभयो, नयाँ हुवाईद्वारा। यस,
अनि यस संसारसित एकै नासिए नहौ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू परिवर्तन हुँदै जाऊ।
परिवर्तन हुँदै जाओ। हेर्नुहोस् त, आज आफ्नो मनको चाहिँ नयाँ हुवाईद्वारा हाम्रो नेचरलाई चाहिँ एकदमै बदली गर्दै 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 हामी जानुपर्ने रहेछ। त्यो पुरानो स्वभावले चाहिँ एउटा फलामलाई देखाउने रहेछ। अनि त्यसपछि अर्को के पनि भनेको छ भन्दाखेरि, ढुङ्गाको वेदी बनाउँछौ तिमीहरूले, काटेको नबनाउनु, अनि तिमीहरूले आफ्नो हतियार चलाउँछौ तब त्यसलाई अशुद्ध पार्छ। हेर्नुहोस् त, हतियार चलाउँदाखेरि त्यो चाहिँ के हुने रहेछ? अशुद्ध। अहिले त्यही भएर तपाईँहरू मैले मण्डलीमा चाहिँ एकदमै हाम्रो सबभन्दा अशुद्ध बनाउने चिजहरू के छ? एक अर्काको कुरा काट्छौँ हामी, यो भाइ यस्तो फलाना उस्तो भनेर। जब हामीले अर्काको जब कुरा काट्छौँ त्यहाँबाट शैतानले त्यहाँभित्रबाट चाहिँ एकदमै मौका पाउँछ है। हामीले कसैको कसैको कुरा गर्नु हुँदैन, हामीले उसलाई ढाकिदिनुपर्छ। तपाईँले कोही भाइले चाहिँ एकदमै सिभियर गल्ती गरेको छ भने पनि तपाईँले त्यसको त्यो लगेर अर्को मान्छेलाई चाहिँ बताउनु हुँदैन, तपाईँले प्रार्थना गरिदिनुपर्छ। त्यो बहिनीले ठुलो गल्ती गर्छ, भाइले गल्ती गर्छ भने त्यसलाई तपाईँले ढाक्नुपर्छ। तपाईँले त्यसको लागि प्रार्थना गर्नुपर्छ। उसले प्रभुको लागि उसले तिर्छ। प्रभुले एक दिन त्यो उसलाई चाहिँ रियलाइज गरेर, एक दिन रियलाइज गरेर पश्चाताप गरेर फर्किने प्रभुले समय दिनुहुन्छ है। हाम्रो समस्या के छ भन्दाखेरि अलिकति केही भेट्यो भने हामी चाहिँ 10 ठाउँमा चाहिँ त्यो कुरा उसको कुरा भनिदिन्छौँ। एकदम त्यो मान्छे चाहिँ कहिले पनि फर्केर प्रभुको घरमा आउँदैन। समस्या चाहिँ त्यो भएको छ। त्यही भएर फलामको हतियार चाहिँ नलगाउनु भनेको कारण चाहिँ त्यो रहेछ। अच्छा, अनि त्यसपछि अनि त्यसलाई अशुद्ध पार्छौ, अनि तिमीहरू मेरो वेदीमाथि खुड्किलाहरूमाथि उक्लिएर नजानु, नत्र त्यसमाथि आफ्नो नाङ्गोपना उघारिनेछ। सी, हामी चाहिँ जब मण्डलीमाथि चाहिँ गएर हामी चाहिँ के गर्छौँ? चढ्छौँ भन्ने कुरा नग्नता देखिनेछ भनेर भन्छ। हो, आज मण्डलीमा चाहिँ अधीनतामा नरहनु, माथिको मान्छेको अधीनतामा रहँदैनौ। ए फलानु के हो र, ढिस्कना के हो र त्यो मान्छे, त्यो अधीनतामा हामी छैनौँ। वास्तवमा चाहिँ परमेश्वरको वचनमा चाहिँ अधीनतामा रहनु, अधीनतामा रहनु भनेको छ। अगुवाको अधीनतामा रहनु, श्रीमान श्रीमतीको अधीनतामा रहनु, छोराछोरी बाबुआमाको अधीनतामा रहनु, मण्डलीमा चाहिँ दिदीबहिनीहरू दाजुभाइ एकअर्काको अधीनतामा रहनु, कस्तो एउटा अधीनता चाहिँ एउटा कर्म क्या क्रम एउटा बनाइदिएको छ है। त्यही भएर पहिलो कोरिन्थीको किताब 11:3 पदमा हेर्नुहोस् त, त्यहाँनिर चाहिँ एउटा अधीनतालाई चाहिँ देखा भनेको कुरा बताएको हामी पाउँदछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 3 पद।
र तिनीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो अनि ख्रीष्टका शिर परमेश्वर हुनुहुन्छ।
चाहिँ आज यो अधीनतालाई चाहिँ यो कायम नगरेको, एक अर्कामाथि चाहिँ ऊ चाहिँ के गर्छ, नग्नता देखाइदिएको छ। सी मण्डली, त्यही भएर यो मोसाले भन्यो तिमीहरू चाहिँ के गर्नु, तिमीले अर्काको नग्नता देख्छ तिमी जब माथि चढ्छौ भनेर भने। यो कुराहरू रहेछ। त्यही भएर यो वेदी भन्ने कुरा चाहिँ एउटा हामीले माटोको वेदीको कुरालाई स्टडी गऱ्यौँ। माटोको वेदी चाहिँ म नै रहेछु, सिङ्गल इन्डिभिजुअल होइन, उद्धार मुक्ति पाएको, पाप क्षमा भएको, जो परमेश्वरले चाहिँ एउटा पहिलो माटोको वेदी बिग्रिएको थियो, आकार एकदमै कुरूप भएको थियो, फेरि परमेश्वरले के गर्नुभयो हामीलाई, एउटा प्रभु येशू क्रिस्टले त्यसलाई चाहिँ उहाँ हाम्रो कुमालै बनेर चाहिँ बिग्रिएको भाँडालाई उहाँले एउटा वेदी बनाउनु भयो, जुन त्यो भाँडोभित्र चाहिँ परमेश्वरले त्यो आफ्नो वेदी, आफ्नो वासस्थान बनाउनु हामीभित्र। र फेरि जिउँदा यो पत्थरहरू मिलेर जसरी यहोशूले पनि पत्थरहरू, जिउँदा पत्थरहरू, तपाईँले यहोशूको किताब 4 अध्यायमा तपाईँले हेर्नुभयो भने उनीहरू जोर्डन रिभर तरेपछि 12वटा ढुङ्गा ल्याएर उनीहरूले फेरि त्यहाँनिर एउटा वेदी बनाएको छ। परमेश्वरले त्यो गर्न लाउनु भयो यहोशूलाई है। त्यहाँनिर त्यो एउटा मण्डलीको नक्सा, एउटा मण्डलीको नक्सा पछिलाई पनि बताउनु भनेर भनेको छ त्यहाँनिर। कालान्तरमा तिमीहरूले भविष्यमा यो के गरेको भनेर सोध्ला तिमीहरूको आउने जेनेरेसनले, परमेश्वरले यो गर्नुभयो। आउनुहोस् त त्यो पदलाई पढौँ ल, यहोशूको किताब 4 अध्याय क्विक त्यो पढेर हामी सक्छौँ, किनभने हाम्रो समय चाहिँ दिएको समय सकिगयो। अब यति पढेर म सक्छु। यहोशूको किताब 4 अध्याय, यहोशूको किताब 4 अध्याय, 4 अध्यायको हामी कति पढौँ भनेदेखि, अच्छा तिनीहरूले 12वटा ढुङ्गा, 8 पदलाई ल पढ्नुहोस्, पढ्नुहोस्।
अनि इजरायलीहरूले जस्तो यहोशूले आज्ञा दिए त्यस्तै गरे। अनि परमप्रभुले यहोशूलाई जस्तो भन्नुभयो त्यस्तै उनीहरूले इजरायलीहरूका कुलहरूको सङ्ख्या अनुसार यर्दनको बीचबाट 12वटा ढुङ्गा उठाएर तिनलाई आफू बसेको ठाउँसम्म साथमा बोकेर लगे र तिनलाई त्यहाँ राखे।
तपाईँले त्यो पढ्नुभयो भने यो के गरेको भनेर आउने भावी पुस्ताहरूले सोध्छ, आउने जेनेरेसनले तिनीहरूलाई बताउनु भनेको छ हो। त्यही भएको कारणले प्रिय दाजुभाइ दिदीबहिनी, यो पनि के हो भन्दा प्रभु येशू क्रिस्टले तपाईँ र मलाई छुटकारा दिनुभयो। मण्डली त्यत्तिकै हुँदैन, छुटकारा पाएका लोगहरू है, एकदमै छुटकारा पाएका। यर्दनले चाहिँ केलाई देखाउँछ भन्दाखेरि चाहिँ एउटा नयाँ जन्मलाई, खास नयाँ जन्मको कुरा, एउटा क्रुसबाट भएको कुरालाई बताउँदछ। अब मोसाले लाल समुद्र दुई फ्याक बनाएर ल्याउनु भयो, उनीहरूले मिश्रमा चाहिँ छुटकारा पाए, पासोभरको समयमा उनीहरूको पाप क्षमा भयो। अनि मोसाको बप्तिस्मामा भएर उनीहरू लाल समुद्र गए। फेरि उनीहरू जोर्डन रिभर किन तर्यो त? जोर्डन रिभरलाई किन दुई फ्याक बनाउनु भयो? त्यसले चाहिँ एउटा क्रुसको कामलाई, क्रुसले तपाईँहरू मेरो जीवनमा गर्ने कामलाई बताउँदछ। त्यो क्रुसबाट भएर नै हामी एउटा साँचो मण्डली, क्रुसमा टाँगिएको तोडिएको जीवनले साँचो मण्डली बन्छ है। अनि एउटा अर्को वेदी बन्छ, त्यो वेदी कहिले पनि के हुन्छ, एकदमै आगो बलिरहन्छ। त्यो वेदीमा आगो कहिले पनि निभ्दैन भनेर भनेको छ। त्यही भएको हुनाले यो वेदीको कुरा चाहिँ अब एकदमै गहिरो गहिरो कुराहरू छ। तथापि आज हामी यति मात्र सम्झौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा माटोको वेदी तपाईँ र म नै हुँ होइन। अनि एउटा ढुङ्गाको वेदी चाहिँ को हो? प्रभुको मण्डली, प्रभु जिसस क्राइस्टको चाहिँ एउटा मण्डली हो, जीवित मण्डली हो। अनि यो मण्डलीमा चाहिँ, अनि यो वेदीमा चाहिँ, प्रभुको मण्डलीमा वेदीमा चाहिँ कस्तो हुनुपर्छ? आगो कहिले पनि निभ्नु हुँदैन। जानेर तपाईँहरूले प्रार्थना प्रेरित 2:42 अनुसार प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भचाइ र प्रार्थनाको सेवाहरू दृढतापूर्वक प्रभुको आगमनसम्म चाहिँ यो वेदीमा के हुनुपर्छ? लगातार भइरहनुपर्छ। अनि प्रभुको आगमनको समयमा अनि त्यो वेदी के हुन्छ? उठाइन्छ है। प्रभुले हामीलाई यो सानो विचारमा हामीलाई आशिष दिएका हुन्। त्यो वेदी चाहिँ फेरि ढुङ्गाको यो वेदी के छ? एउटा नयाँ जन्म पाएका लोकहरूको मात्रै वेदी बन्ने रहेछ भन्ने कुरा हामीले थाहा गर्न सक्यौँ। ल, प्रस्थानको किताब 20 अध्यायको चाहिने 24 र 25 पदलाई अनि यर्मियाको 1:10 पढेर हामी सकौँ। ल, हुन्छ, आउनुहोस्। प्रस्थानको किताब 20 अध्यायको 24-25 कसैले पढिदिनु होला। अनि एकजनाले चाहिँ यर्मिया।
तिमीहरूले मेरा निम्ति एउटा माटोको वेदी बनाउनु र त्यसमाथि तिमीहरूका होमबलिहरू र तिमीहरूका मेलबलिहरू, तिमीहरूका भेडाबाख्राहरू र तिमीहरूका बहरहरू बलि चढाउनु। सबै ठाउँहरूमा जहाँ म आफ्नो नाउँको सम्झना राख्नेछु त्यहाँ म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई आशिष दिनेछु। अनि तिमीहरूले मेरा निम्ति ढुङ्गाको वेदी बनाउँछौ भने तिमीहरूले त्यसलाई काटेको ढुङ्गाले नबनाउनु, किनकि जब तिमीहरूले त्यसमाथि आफ्नो हतियार चलाउँछौ तब तिमीहरूले त्यसलाई अशुद्ध पार्छौ।
हस्, धन्यवाद छ। यहाँनिर माटोको वेदीमा चाहिँ थुप्रै प्रकारको बलिहरूको कुरा गरेको छ। होम बलिको कुरा, मेल बलिको कुरा, यो सबै बलिहरूको कुरा चाहिँ के हो? हामीले प्रभुलाई दिने हाम्रो श्रद्धा, भक्ति, आराधना, स्तुति, प्रशंसा, धन्यवाद, प्रार्थना, यी कुराहरूलाई बताउँदछ है। प्रभुले हामीलाई सहायता गरेका हुन्। अब कति कुराहरू अझ हामीले गहिरो गहिरो कुराहरू गर्न सकेनौँ। मेरो दुर्बलतालाई प्रभुले क्षमा गरेका हुन्, हजुरले पनि क्षमा गर्नुहोला। यर्मियाको किताब 1 अध्यायको 10 पदलाई पनि पढौँ अनि हामी यहाँनिर समाप्त गर्नेछौँ। ल, यर्मिया 1:10 पदलाई पनि पढौँ।
हेर, उखल्न, भत्काउन, नाश गर्न, ढालिदिन, बनाउन र रोप्न भनी आजको दिन मैले तिमीहरूलाई जाति जातिमाथि र राज्य राज्यमाथि नियुक्त गरेको छु।
हस्, धन्यवाद छ। ल, यर्मिया भविष्यवक्तालाई चाहिँ परमेश्वरको जो भत्किएको वेदीलाई फेरि बनाउन, निर्माण गर्न, पुरानो फ्याल्न, नयाँ गरी बनाउन, कति कुरा नाश गर्नुपर्ने कुराहरू, कति ढालिदिनुपर्ने कुराहरू, फेरि नयाँ निर्माण गर्ने कुराहरू लिएर बताउनु भयो। सो यो कुरा हाम्रो जीवनमा पनि लागू छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। बोल्दै जाँदा भन्दै जाँदा अरू कति पुरै परिपुगेन होला, क्षमा गर्नुहोस्। सबलाई जय मसीह। ल, जय मसीह।